सक्दैन भन्नु लागेको थियो अझ।
अवतरण भइसकेको छ। नेपाल सरकारका गृहमन्त्री राम बहादुर थापा बादल अहिले दजाकोटमा आइसक्नु भएको छ। हामी देख्न सक्छौँ।
यता भेट्ने कुरा थियो सर।
उतापट्टि हो स्वागत गर्ने।
हजुर, घर उता हजुर।
त्यही त, म त बस्नै सक्दैन भन्नु लागेको थियो अझ।
हजुर नमस्कार, मेरो नाम प्रकाश काफ्ले, मुसिकाेट नगरपालिकाको वडा
ए ल।
यसो साइड लाम।
मन्त्रीज्यूको सम्मानमा आयोजित स्वागत तथा अभिनन्दन कार्यक्रमको अध्यक्षता गरिदिनका निम्ति म मुसिकाेट नगरपालिकाका प्रमुख श्री सोमनाथ सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिका रूपमा आजको कार्यक्रमका गौरव नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू श्री राम बहादुर थापा कमरेड बादल एवं उहाँका धर्मपत्नी राष्ट्रिय महिला आयोगका पूर्व अध्यक्ष श्री नयनकाला थापाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा प्रदेश नम्बर 5 को प्रदेश सभाका माननीय सदस्य उपस्थित हुनुहुन्छ। म माननीय खड्ग केसीज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै माननीय मन्त्रीज्यूका राजनीतिक सल्लाहकार श्री सूर्य प्रकाश सुवेदी पथिकज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यस्तै म अतिथि सत्कारमा व्यस्त हुनुहुन्छ। स्वयं मुसिकाेट नगरपालिकाका उपप्रमुख पनि हाम्रो अतिथि हुनुहुन्छ। म उपप्रमुख श्री कमला शर्माज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र सँगसँगै छुट्नु होला, धेरै यो कार्यक्रम छोटो बनाउने हुनाले म सँगसँगै आफ्नो ठाउँमा निर्वाचित जनप्रतिनिधिहरू, आदरणीय वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणका निम्ति यो सँगसँगै अनुरोध गर्छु।
मुसिकोट नगरपालिकाद्वारा आयोजित आजको यस
अभिनन्दन समारोहका आदरणीय सभानायक तथा यस नगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन माननीय प्रदेशका माननीयज्यू र अन्य विशिष्ट अतिथिगणहरू र यस समारोहमा उपस्थित विभिन्न राजनीतिक दलका नेतागणहरू र यस नगरका सम्पूर्ण आत्मीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन म गर्न चाहन्छु।
पनि
र सबभन्दा पहिला
म आयोजक मित्रहरूलाई,
नगरका सबै वासीहरूलाई,
यस गाउँका सबै
आफन्तजनहरूलाई म धेरै धेरै आभार प्रकट गर्न
चाहन्छु। यहाँहरूको यो न्यानो मायाको निम्ति, यो आत्मीय अभिनन्दनको निम्ति।
र आज
पनि म आफू जन्मेको गाउँमा, यो ठाउँमा 56 वर्षपछि म यहाँ आइपुगेको छु।
निश्चय पनि आजको यो दिन, यो क्षण मेरो निम्ति धेरै अविस्मरणीय छ र म आज
खुसीले हर्षविभोर भएको छु र यहाँहरूको अनुहारबाट पनि मैले त्यही अभिव्यक्ति
देखिरहेको छु। र आज यो क्षण
म यहाँ तपाईँहरूको अगाडि उभिँदाखेरि 56 वर्ष अगाडिका ती
स्मृतिहरू मेरो मन मस्तिष्कमा
नाचिरहेका छन्। म
सम्झन्छु। यही थियो सायद विद्यालय जहाँ म कालो
पाटी लिएर चाहिँ खरी बोकेर यहाँ आउँथेँ र मैले स्कुलबाट सिकेको थिएँ।
खरा यही स्कुलमा एकजना टाढाबाट एकजना
शिक्षक यहाँ गाउँकाहरूले ल्याएका थिए, एकजना शर्मा थरका चाहिँ शिक्षक जसले
हामीलाई कखरा सिकाउनुहुन्थ्यो।
म ती
क्षण पनि सम्झन्छु। यहाँ चौर थियो
र यहाँ हामी सानो एउटा फुटबल लिएर आएका थियौँ। यो फुटबल चाहिँ यो डाँडाबाट तल गुडेको खेल्दा खेल्दै त्यो पनि मलाई स्मरण हुन्छ।
र
म यो बडीघाटमा ती मास्टर साहबले मलाई लिएर जानुहुन्थ्यो। गाउँलेहरूले नै उहाँलाई यहाँ खानपिनको अरू व्यवस्था गाउँले नै गरेको हुन्थ्यो र बडीघाटमा गएर
बिदाको दिनमा हामी नुहाउने गर्थ्यौँ। म किनारमा नुहाउने गर्थेँ,
मास्टरले मलाई
लानुहुन्थ्यो। ती सम्झनाहरू मेरो मानसपटलमा आइरहेका छन्। र अहिले यो मेरो यहाँ निधार
भन्दा माथि एउटा ठुलो खत छ यहाँ,
यो बारीको डिल
बाट खस्दाखेरि म तल खसेर ढुङ्गाले क्याच्चै यो
मेरो निधारभन्दा माथि चाहिँ गडेको
तर म रक्ताम्य भएको थिएँ। त्यो पनि मेरो आज ताजा भइरहेको छ।
मानसपटलमा
ती
साना साथीहरू
सायद अब अहिले मैले ती साथीहरूको नाम त्यति मलाई स्मरण छैन, त्यो पनि म
सम्झन्छु, ती साथीहरूसित खेलेको। तर दुर्भाग्य पछि 2019 सालमा हामी मुगलानतिर पस्यौँ। मेरो बुवा भारतीय सेनामा हुनुहुन्थ्यो र हामी भारततिर लाग्यौँ र भारतमा
करिब 10 वर्ष, 9-10 वर्ष बिताएपछि
फेरि चाहिँ हामी नेपालमा फर्क्यौँ। तर यही गाउँमा हामी
फर्केनौँ।
शिक्षा दीक्षा अरू कारणहरूले गर्दा अन्यत्र नै हामी बस्यौँ चितवनमा चाहिँ।
चाहिँ हामी अन्य
र यो बिचमा यहाँ आउने
हाम्रा आफन्तजनहरूसित आउने भेटघाट गर्ने त्यो अवसर मैले
पाउन सकिनँ। मेरा परिवारका
अन्य दाजुभाइहरू
बुवाहरू यहाँ आए
पनि म यहाँ आउन सकिनँ र आज 56 वर्षपछि चाहिँ मैले यहाँ
आउने सौभाग्य प्राप्त गरेँ।
छु।
र आज यहाँ
हरूले जुन मलाई
अभिनन्दन गर्नुभयो, त्यसले निश्चय पनि चाहिँ हामी बिचको सम्बन्ध त्यो अझै पनि अमिट छ। त्यसलाई कसैले पनि चाहिँ त्यसलाई टुटाउन सक्दैन, त्यो टुटेको छैन। त्यो अनुभूति मैले आज गरिरहेको
छु।
र फर्किसकेपछि म उच्च शिक्षाको निम्ति म बाहिर गएँ, तर पछि फेरि सोभियत सङ्घबाट फर्केर म आन्दोलनमा लागेँ।
सोभियत सङ्घमा
र मलाई सम्झना छ कि यो गाउँ मैले किन छोड्नु पर्यो, यो आफू जन्मेको ठाउँ मैले किन छोड्नु पर्यो र मुगलान भाँसिनु पर्यो, किन हाम्रा दाजुभाइ
दिदीबहिनीहरू
किन मुगलानमा गएर आफ्नो
गाउँठाउँ छोडेर जानुपर्ने एउटा बाध्यता किन परिरहेको छ,
हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, त्यो एउटा प्रश्न
मेरो दिमागमा उठिरहेको थियो।
यो प्रश्नको खोजी चाहिँ गरिराख्थेँ मैले। र त्यो खोज्दै जाँदाखेरि लाग्यो भने हामी आफ्नो गाउँठाउँ छोड्नु,
मलाई के लाग्नुको मुख्य कारण यो व्यवस्थामा छ।
यो व्यवस्थाको कारणले
गर्दाखेरि यो विद्यमान व्यवस्था तत्कालीन रूपमा थियो, त्यो व्यवस्थाले नै हामीलाई मुगलान जानको निम्ति बाध्य पार्छ, आफ्नो गाउँठाउँलाई छोड्न बाध्य पार्छ, आफ्नो जन्मभूमिबाट
अलग हुन
हामीलाई विवश गर्छ। त्यस कारणले यो व्यवस्थामा परिवर्तन नगरिकन
हामीले यो प्रक्रियालाई हामी रोक्न सक्दैनौँ। त्यस कारणले म आन्दोलनमा
लागे, राजनीतिक आन्दोलन
लागेँ र 10 वर्ष जनयुद्धमा पनि लागेँ। सायद जनयुद्धको क्रममा
म यो गाउँमै त आउन पाइनँ, तर म पश्चिमतिर जाँदाखेरि यो
तल बाटो खनिराखेको थियो र यो बाटोबाट म
रातमा हिँडेको छु र त्यो कामको ठेक्का चाहिँ मेरै कान्छा बुवाले लिनुभएको रहेछ त्यो बेला चाहिँ
बाटो खन्ने काम भन्ने मैले पछि थाहा पाएँ चाहिँ यो तल यो बाटो सानो पेटी ठेक्का सायद होला चाहिँ, त्यो एउटा अवसर मैले
पाएको थिएँ, तर यहाँका दाजुभाइहरूसित भेट्ने मैले मौका
पाएन। र म आज आएको
मेरो आज नेपालमा ठुलो राजनीतिक परिवर्तन भएको छ,
तपाईँ हाम्रै सहयोगबाट आन्दोलनबाट
बलिदानबाट एउटा ठुलो राजनीतिक परिवर्तन भएको
छ र अब सायद अब
छ। फेरि त्यस किसिमले मुगलान जानुपर्ने अब आवश्यकता हुँदैन। अब हामीले ती दरिद्रताका
हामीहरू चाहिँ भोग्नुपर्ने दिनको अन्त्य हुन्छ। त्यस कारणले अब अहिले जो सरकार तपाईँ हामीले बनाएका छौँ त्यसले विकास र समृद्धिको नारा दिएको छ, त्यसले सुशासनको नारा दिएको छ। अब तपाईँ हामी मिलेर जसरी एउटा नयाँ राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, अब यो देशलाई छिटोभन्दा छिटो हामीले समृद्ध बनाएर यो मुगलान जाने मुगलान
दिन भाँसिने प्रक्रियाको अन्त्य
गर्नुपर्छ। हो निश्चय पनि अहिले त अन्त्य भएको छैन चाहिँ। र अब तपाईँ हाम्रो
हातमा यो प्रक्रियालाई अन्त्य गर्ने जिम्मेवारी
हातवारी आएको छ। अब यही जिम्मेवारीका साथ अहिले हामी सरकारमा छौँ र सरकारले राज्यले
र सुशासन कायम गर्ने जिम्मेवारी दिएको छ।
यहाँ तपाईँहरूले पनि यो मुसिकोटको सन्दर्भमा यहाँका प्रशासकज्यूले लेखितज्यूले यहाँ विषय राख्नुभएको छ। यो मुसिकोटलाई हामीले यसरी चाहिँ परिवर्तन गर्नु पर्यो कि यो मुसिकोटबाट, यो बडा गाउँबाट, यो
दजाकोटबाट फेरि पनि चाहिँ
कोही हाम्रा आफन्तहरू छोडेर जान नपरोस्, त्यो ढङ्गले यो विकास गर्न जरुरी छ।
यो ठाउँ
र यो ठाउँले यति सुरक्षित हामीले बनाउनु पर्यो कि यहाँ कुनै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ असुरक्षा चाहिँ उनीहरूले महसुस नगर्नु चाहिँ यो ढङ्गको स्थिति यहाँ हामीले बनाउनु पर्यो भन्ने यहाँ अहिले यहाँ हाम्रा प्रशासकजीले राख्नुभएको छ। निश्चय पनि आजको मूल दायित्व हाम्रो त्यही हो र यो गाउँको निम्ति, यो नगरको निम्ति सरकारको तर्फबाट
सबै हामी चाहिँ सहयोग हामी
गर्नेछौँ। यहाँ जो इलाका प्रहरी कार्यालयको
कुरा आएको छ, वडाहरूमा पनि जो चौकीहरूको कुरा आएको छ, गृह मन्त्रालय
तर्फबाट यसलाई सकेसम्म छिटोभन्दा छिटो यो नगरमा चाहिँ एउटा इलाका प्रहरी कार्यालय होस् भन्ने विषयमा
चाहिँ ठोस कदम म उठाउनेछु। यो प्रतिबद्धता पनि म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र यहाँको एउटा ठुलो समस्या मलाई आज त्यो सम्झना आउँछ, मेरो आमाले भन्नुहुन्थ्यो कि राति 2-3 बजे उठेर पँधेरामा पानी लिन जानु पर्थ्यो।
र त्यस्तो दुःख थियो चाहिँ। तर अहिले त यहाँ धारा
आएका रहेछन्, तैपनि यहाँ समस्या रहेछ पानीको स्रोतको चाहिँ।
समस्याले गर्दा अझ पनि यहाँ समस्या पुरै हल भएको छैन र यो खानेपानीको समस्या पनि यहाँ एउटा ठुलो समस्या यो मुसिकोटको रहेछ। यो समस्यालाई हल गर्नको निम्ति पनि माथिबाट राज्यबाट गर्न सक्ने गृह मन्त्रालयको तर्फबाट चाहिँ मेरो तर्फबाट पुरै जोड हुनेछ।
त्यस्तै यहाँ पूर्वाधार विकासको निम्ति पनि यहाँ बाटोघाटोहरूलाई अझ यसलाई चाहिँ
अलि थायी बनाउने, यसलाई अझ चौडा बनाउने विषयमा पनि अरू सन्दर्भमा पनि यहाँका योजना यहाँ नगरपालिकाले बनाएको स्वास्थ्यको बारेमा, अरू पर्यटनको सन्दर्भमा पनि, कृषि उद्योगको सन्दर्भमा पनि यी सबै विषयहरूमा चाहिँ केन्द्रले पनि सरकारले पनि योजना बनाएको छ र त्यो योजनामा यी जो नगरपालिकाका योजनाहरूलाई पनि त्यसमा समावेश गरेर एकीकृत गरेर चाहिँ यो नगरको छिटोभन्दा छिटो यो नगरलाई समृद्ध बनाउने, यी नगरवासीहरूलाई सुखी बनाउने काममा मेरो
जो छ हस्पिटलको बारेमा तर्फबाट पनि चाहिँ सक्दो चाहिँ
म प्रयास गर्नेछु। यही प्रतिबद्धता यहाँहरूलाई म जाहेर
गर्न चाहन्छु। र अन्तिममा यहाँ धेरै अब अहिले कुरा गर्ने भन्दा पनि
गर्छु। यहाँ म फेरि अन्तिममा यहाँ सबै यहाँका नगरवासीहरूलाई, विशेष गरेर यहाँ मेरा गाउँका
लजाकोटवासीहरूलाई
गाउँवासीहरू फेरि पनि यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु।
चाहिँ म
यो आज जुन हाम्रो मिलन भएको छ, मलाई लाग्छ यो मिलन अन्तिम होइन, यो सुरुवात हो। म फेरि पनि यो गाउँमा, यो नगरमा आउनेछु र यो नगरवासी
यो नगरमा जन्मिएको यो गाउँ
गाउँमा जन्मिएको एउटा पुत्रको हैसियतले, एउटा परिवारको सदस्यको हैसियतले मैले निर्वाह गर्नुपर्ने भूमिका यो गाउँको निम्ति, यो नगरको निम्ति म निर्वाह गर्नेछु भविष्यमा। यही प्रतिबद्धता म
गर्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र
अब निकट भविष्यमा फेरि तपाईँहरूसित अलि लामो अन्तर
गर्ने हिसाब किताबले म आउनेछु।
त्यहाँसम्मको निम्ति यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
पर्ने छैन। यहाँले आफ्नो घरलाई, यहाँले आफ्नो आँगनलाई, यहाँले आफ्नो जन्मभूमिलाई सम्झिदिनु होला।
यतिका लागि
आग्रह गर्न चाहन्छु।
न्यानो माया नै।
हामी सबैलाई प्राप्त हुने एउटा अवसर हो। त्यो न्यानो मायाले यहाँको विकास, यहाँको समृद्धिलाई अवश्य पनि साथ पाउनेछ। त्यस हुनाले मैले ठुलो मागको फेरिस्त यहाँसित व्यक्त गर्न चाहदिनँ। यहाँसित यही आत्मीयता र यहाँसित यही एउटा सहृदयता व्यक्त गर्दै आजको यो समारोहमा पालिदिनु भएकोमा म माननीय गृहमन्त्रीलाई पुनः फेरि पनि सम्मान व्यक्त गर्दै यो समारोहलाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। हस्, नमस्कार।
ल भन। ल शुभयात्रा।